म
एकछिन त सबैजना आओस्, भेला हुन् अनि जाने।
उही पुर्यान कहाँ त कहाँ यहाँ बसेको थिइस् पहिले?
घर उसको
म यत्रो यत्रो रातभरि कुटेर म यत्रो दुलो झ्यालबाट पनि म भागेको छु मेरो ज्यान बचाउनको लागि।
होइन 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 होइन, त यहाँ बसेको थिइस् होइन, पहिले त यहाँ बसेको थिइस् र यहाँ भएको कुरा हो कि उता बसेर उता भएको कुरा हो लु भन्नु त्यो कुरा।
त्यतिसम्म पनि यसले गरेको छ कुटेको। दिन यहाँ घर आउँछु भनेर होइन मलाई जहिले कुट्थ्यो। बिहान चाबी
यता सुन,
होइन, म ठिक भन्दैछु नि,
लगाइदिएर सर अनि होइन 3 वर्ष त
हेलो हेलो,
यहाँ बसेर यहाँ भएको कुरा त होइन नि त यो त,
मलाई कोठामा चाबी लगाइदिएर
यहाँ आउनु न।
उहाँ बसेर भएको कुरा हो, उतै
म काममा जान्थ्यो, राति
तपाईँको श्रीमती उहाँ
जाने हो।
12-1 बजी आउँथ्यो।
तपाईँको श्रीमती हो कि होइन?
टोइलेट जान पनि
अनि पहिले हो त मैले भने त
उसको घरै हो कि होइन?
पाउँदिनँ थिएँ हो। एउटा छोरा मान्छेको अनुहार देख्नु बित्तिकै घिसार्दै यसरी घिसार्दै लगेर भित्र लात्तै लात्तैले कुट्थ्यो।
उसो अरे हो, तर यहाँ बसेर भएको होइन नि त सर, उतै भएको हो नि त यो कुरा।
अझै पनि यहाँ दाग छ
आउँदैछ अरे मान्छे परको
कहाँ उहाँको कहाँको
कुटेकोहरू, पोतारेको 3 महिना अनुहार छोपेर हिँडेको।
आउँदैछ अरे, उसले फोन गर्दै।
सोध्नु त, कहाँको मान्छे आउँछ कहाँको?
आउँदैछ सानीमा र मम्मी आउँदै हुनुहुन्छ।
अनि सानीमा र मम्मी आएर के भयो? सानीमा र मम्मी के हामीसँग छ प्रमाण?
यहाँ चाहिन्छ नि त, चाहिन्छ। र बाउलाई पनि सर, बाउलाई पनि झिकाउनु पर्छ।
हाम्रो त प्रमाण त उहाँ वृद्धमा अरू छ नि त सर, होइन?
बाउले अजात भनेर छुट्टाएको छ, बाउलाई पनि झिकाउनु पर्छ।
लु भन्नु त, अरू प्रमाण त उता हो नि त, यहाँ त हामीसँग छ नि।
अहिले मदिसिया चाहिँ जातको भएर किन हुलायो, मलाई चाहिँ किन अजात भनेर बाहिर बाहिर राख्यो?
अनि
म अस्ति मेरो छोरा लिएर आउँदाखेरि प्यासेसबाट कान्छी सासू र बाउले यसरी मेरो छोराको 3 वर्षको छोराको यसो घिचुबाट तानेर घिसार्दै बाहिर निकालो, अजात भनेर,
छोरासँग बस्नु पर्यो नि,
होइन, त्यसरी छोरा तपाईँले नि, तपाईँले छोराले त्यसरी किन
अजात भनेर निकालो।
होइन? एउटा
घिसार्नु भएको भन्नु
त्यसरी अजात।
कुरा राम्रोसँग सोध्नु सर,
अहिले
त?
तपाईँले राम्रोसँग सोध्नु होइन, म केही
मदिसियाको बुढी, मदिसियाको छोरी चाहिँ किन
तपाईँको
भन्दिनँ।
राख्यो भित्र, किन हुलायो?
छोरा हो कि होइन भन्नु त? तपाईँको छोरा हो कि होइन?
अनि मैले होइन भनेकै छुइनँ त।
अनि किन त्यसरी घाँटीमा नेचेर घिसार्नु भयो त?
त मलाई के थाहा, म यहाँ थिएँ त सर, म यहाँ थिएँ,
दाजुलाई मैले भनेको छु, म आएको थिएँ, 1.5 वर्ष अगाडि आएको थिएँ।
म यहाँ थिएँ त।
उहाँले घाँटीमा नेचेर घिसारेको हो?
उसको बाउले,
बाउले हो?
अनि मलाई चाहिँ किन अनि यहाँ अहिले भन्नु?
ए हो,
मैले हो, म यहाँ थिएँ र।
बाउलाई निकाल्नु पर्यो नि त सर, हो किन भन्नु त?
ठिकै छ कि?
म त छोरा लिनु ती तीन खेप आइसकेको छ, छोरा लिनु बोलायो, म आइसकेको हो, ती तीन खेप आइसकेको।
अजात भनेर मलाई चाहिँ बाहिर बाहिर निकाल्नु। अहिले मदिसेको बाउको स्वीकृति बिना त भित्र हुलेन।
ती तीन खेप मैले छोरा लिनु आइज भनेर बोलाएँ, म तेरो सन्तान पाल्दिनँ भन्दै ती तिनपल्ट बोलाएँ, योसँग मैले ती तिनपल्ट भेट गरिगरी मेरो नानीले भनेर मैले आएको र पनि नदिने, मसँग भेट भइसकेपछि नदिने नानी चाहिँ।
त्यो त चेप्नु मैले कहाँ उसमा चौकीमा पनि मैले न्याय माग्नु, मेरो बिहे दर्ता दुईवटा, एउटा नानी एउटा छोरा होइन। अनि त्यो के पो जन्म दर्ता लिएर जाँदा मैले न्याय पाइनँ र म बाध्य भएको मिडियामा आउनु,
अनि के चाहिँ खोज्यो भन्नु त? नानी लिनु आइज भन्दै बोलाउने दुनियाँ कुट्दै,
यता सुन्नु है,
त्यो कुरा सोध्नु त।
मिडियामा आउनु बाध्य भएको।
म एउटा कुरा मात्रै सोध्छु, त्यो आमासँग लसपस भनेको चाहिँ के हो?
हो त के हो त्यो सोध्नु,
के हो? के हो?
मेरो सानीमा सासूको छोरा छोरीसँग यो श्रीमान बनाउँदो, नामको मात्रै बनाउँदो आमासँग लागेको।
मलाई थाहा छैन। हो
मैले रेकर्ड सबै त्यहाँ चारपानीमा अल सुनाएको छु होइन।
हो, लु लु सुन्नु, अब म यति भन्दैछु मिडिया छेउमा सुन्नु, यसले यति बोलिरहेको छ नि होइन, अहिले बोलो नि, त्यो प्रमाण त यसले पुर्याउनु पऱ्यो नि त, कहाँ बोलेको?
र तुलसीको मोडमा कसम खाएँ म यस्तो गर्नु त परेन, सोचेँ भनेर मर्नु परोस् ठहरे भनेर कसम खाएको छु। यहीँ सबैले
रेकर्ड छ अरे नि त, रेकर्ड राख्नु भएको छ अरे उहाँले।
रेकर्डै,
होइन, रेकर्ड राखे
सबैले भनिदिन्छ।
सबै रेकर्ड छ।
पनि प्रमाण पुर्याउनु पऱ्यो नि त
मैले
रेकर्ड
मान्छेले।
सर, मैले त्यहाँको
हुन्छ अरे बकाइदा।
त्यही त जाउँ न त, लु अहिले यहाँ सुनाउनु लाउनु सबैको ठाउँमा,
गाउँभरि मैले सुनाएको छु, गाउँभरि त्यहाँको रेकर्ड सुनाएको छु त्यहाँनिर।
प्रमाण
सबैको ठाउँमा सुनाउनु,
त्यहाँ सबै
उता दिदी आउनु त यहाँ, तपाईँ
रेकर्ड सुनाइदिनु।
यहाँ आउनु, यहाँ आउनु,
दिदी आउनु त यहाँनिर, यहाँ आउनु न, आउनु न।
यहाँ आउनु, यहाँ आउनु त, यहाँ आउनु, यहाँ आउनु त, ल यहाँ।
कसरी कुट्थ्यो यहाँ दिदीलाई सोद्धा हुन्थ्यो होइन।
होइन, यो दिदी त यहाँको पथरीको हो नि हौ, यो दिदी त पथरीको हो नि,
सिम कहाँ लुकाएर बोल्थ्यो, मोबाइल कहाँ लुकाएर बोल्थ्यो। यो सुन्नु न, छेउमै एउटै घरमा बसेको, छेउमै
ल आउने, यता आउनु,
दिदी त पहिले
बसेको।
यता आउनु,
पथरीको हो नि त।
यहाँ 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 आउनु त, यहाँ यहाँ।
आउनु न यता, आउनु न।
त्यो कुरा तपाईँलाई थाहा छ उसलाई?
के यहाँ पथरीको हो दिदी, यो त पहिले
यो कुरा योभन्दा अगाडि कुरा चाहिँ थाहा छ, उता
यहाँ
दिदी त हामी
झापाको कुरा चाहिँ थाहा छैन। यहाँको कुरा चाहिँ के को कसो गरेर राख्थ्यो होइन, यो दिदीलाई
पथरीको पथरी काण्डहरू चाहिँ सबै थाहा छ।
एक वर्ष जति बसेको
थाहा छ। केटी भेट्न जान्थ्यो कहाँ, सिम
ठिक छ।
दिदीको कुरा सुन्नु पाउनु।
लुकाएर कसरी बोल्थ्यो।
यो भाइले चाहिँ के भन्थ्यो भने नि, पहिले हामी पर मन्दिर लाइनमा बस्दा नि हामी सँगै बसेको, ऊ सुत्केरी
ल एकछिन बस्नु।
मास्क खोल्नु त।
मास्क खोल्नु तपाईँको।
हुँदाखेरि पनि मैले गएर एक दिन बसेर हेरेको होइन नानी जन्मिँदा पनि। अनि यो भाइले के भन्थ्यो भने काममा जान्थ्यो होइन साइडमा, अनि यो भाइले दिदी केटीहरूसँग बोल्थ्यो यो भाइ, अनि त्यसो नगर वन्दना यति मजाले बसिरहेछ किन त्यसो गर्छौ भन्दाखेरि, आ दिदी होस् अब उता साइडमा जाँदाखेरि एउटा सिम लगाएर बोल्छु अनि उतै राख्छु अनि आउँछु भन्थ्यो। उसलाई चाहिँ पुरा कडा गरेर राखेको थियो।
हो हो हो।
उहाँलाई चाहिँ त्यो बाहिरबाट तालचा लगाएर
त्यही हो,
सुन्नु
रुमदेखि बाहिर निस्किन दिन्न थियो दिदी भन्नु हो
राखेको कुरा
अनि
दिदी, तपाईँले पनि नि
कि
उसले साह्रो
सही कुरा मात्रै बोल्नु है,
सही कुरै
त्यो भनेको हो कि होइन मेरो कोठामा हो,
भोलिको दिनमा बाँचेर मान्छे हिँड्नुपर्छ, जो पनि,
अलि यता आउनु है
त्यो चाहिँ म त चाहिँदो कुरा बोलिरहेको छु, हो कि होइन भनेको भाइ?
बुझ्नुभयो नि, चाहिँदो कुरा बोल्नु,
दिदी, अलि यता आउनु त, यहाँ आउनु त। लु
यता आउनु अलिकति।
बुझ्नुभयो नि।
लु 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 भन्नु त।
तपाईँलाई मैले कतिखेर कुन समयमा त्यसरी बोलेको थिएँ लु भन्नु, तपाईँको कोठा कतिको टाढा थियो मेरोभन्दा?
मेरो कोठामा आएर मैले त्यसरी
कहाँ यस्तो टाँसिएको घर थियो,
यहाँ नेवारकोमा बस्दाखेरि हामी यसरी होइन त, टाँसेको होइन,
होइन,
त्यही घरमा पनि पुगेर बोल्न सक्थ्यो, त्यही
अलिकति
कहाँको चाहिँ भन्नु त, लु कहाँको
घरमा पनि जान
यहाँ गुम्बा
चाहिँ भन्नु त, कहाँको?
सक्दिनँ भन्नु त।
लाइनमा हुँदाखेरि हौ,
तपाईँको कोठा कतिको टाढा, मेरो कोठा कतिको टाढा, लु यो कुरा सबैहरू भन्नु न, होइन?
नेवारकोमा बस्दा त्यही घरमा
यहाँदेखिको यो हाम्रो घर
बिना पत्ता बोल्नु भएन
भन्नु न,
जतिको होइन, उयो घर जतिकै हौ नेवारकोमा।
नि, ए बिना पत्ता बोल्नु, म सोध्दैछु तपाईँलाई, होइन?
तर म झुट बोल्दिनँ हेर भाइ।
यहाँ सुन्नु, म सोध्दैछु,
अनि मैले भनेन त्यो बहिनी तपाईँलाई साह्रै शङ्का गर्ने तपाईँले हो कि होइन?
होइन होइन सुन्नु सुन्नु, तपाईँले बोल्नुभयो नि, तपाईँको कुरा मैले लु
उसलाई यति माया गर्छ
भित्रबाट
ठिक छ, ल ल अब सुन्नु,
उसले,
बाहिर निस्किन दिन्थ्यो यो मान्छेले भन्नु।
लु सुन्नु,
मोबाइल बोक्नु
कुनै केटा देख्यो भने कसो
लु
दिँदैन थियो,
गर्थ्यो यसले भन्नु त
सुन्नु सुन्नु, म दिनभरि ल म साइडमा जान्थेँ अरे होइन, होइन म दिनभरि म साइडमा जान्थेँ अरे होइन, म दिनभरि साइडमा जान्थेँ भने ऊ चाहिँ दिनभरि कहाँ हुन्थ्यो?
काममा जानुहुन्थ्यो,
घरमा हुन्थ्यो कि म लिएर जान्थेँ उसलाई?
दिदी, भन्नु न। यसले
घरमै हुन्थ्यो।
अनि घरमा हुन्थ्यो भने मैले कोठाहरू बाहिर कता निस्किन्थिनँ।
कोठाबाट बाहिर निस्किन दिन्थ्यो, बाहिरबाट निस्किन दिन्थ्यो भन्नु त।
तपाईँले यसो गर्नुहुन्थ्यो, शङ्का गर्नुहुन्थ्यो
सुन्नु त, तपाईँले उहाँलाई चाहिँ बाहिरबाट तालचा
तालचा लाएर हिँड्थ्यो यसले मलाई, चाबी लाएर जान्थ्यो, म टोइलेट जान पनि
होइन?
यत्तिखेर भएको त कसम होला, पत्रीमा गएर सोद्धा हुन्छ, यो दिदीले जे बोल्छ नि
पाउँदिनँ थिएँ। पर्दा झ्यालको पर्दा, झ्यालमा पनि पर्दा लाउनु
मैले त सत्य बोलेको छु त,
त्यो घरको साउ
लाउँथ्यो। पर्दा कुनै दिन झुक्काएर
त्यो साउको
त्यहाँको मान्छेहरू यथार्थ पनि म लेखाइदिन्छु, बुझ्नुभयो नि।
आयो भने होइन, पर्दा खुला दिएको भने ट्याम्की ट्याम कुट्थ्यो यसले।
अनि मैले यो वन्दनालाई
म त्यतिखेर साइडमा कामै गर्दिनँ थिएँ।
अनि उसकै जेठाजु पनि मलाई आँखा लाउँथ्यो। यो कुरा पनि मैले दाजुलाई पनि भनेको थिइनँ अहिलेसम्म,
त्यही है, यो मैले चाहिँ सत्य
यो दिदीले अहिले के भन्नुभयो, साइडमा काममा भन्नुहुँदैछ होइन।
3 चोटिसम्म भन्यो।
म साइडमा त्यतिखेर काम गर्दिनँ थिएँ, सब्जी व्यापार गर्थेँ, जातैदेखि नै सब्जी व्यापार
मेरो दाजु आउँदा त मिठो मिठो पकाएर दिन्छस् त, तेरो दाजुसँग चाहिँ के नाता छ, के सम्बन्ध छ भनेर दाजुलाई पनि
ए
गर्थेँ त्यतिखेर
आँखा लाएर
तेरिका
साइकलमा,
कुट्दो गरेको
अनि मैले कोठा खोज्दै भरे तपाईँहरूको के त्यहाँ के केस भयो, त्यहाँदेखि छोडेर जानुभयो, उसलाई नि भने तिमी किन यसरी जान्छौ भने।
हो, त्यहाँनिर के केस भयो
त्यो तपाईँहरूको समस्या त्यो नखुलाउनु हेर्नु, तर मसँगको चाहिँ त्यो तपाईँले फोन
हेर्नु, यसलाई
अनि
गर्दाखेरि
यो र एउटा केटाको होइन
त्यो
केटा सेटा मलाई त्यो थाहा भएन।
कोठामा दुनियाँभर भएर त्यहाँदेखि मैले एउटा
दिदी कति
त्यस्तो
सुन्नु न, सुन्नु सुन्नु,
पाप बोलेको दिदी, कति
होइन, त्यस्तो होइन।
एकछिन ल, एकछिन।
पाप बोलेको।
त्यही इलाकामा 10,000 मिलापत्र गराएको मैले मेरो छोराछोरीको लागि भन्छ,
तपाईँले सुन्नु न, सुन्नु सुन्नु, त्यही त सुन्नु, तपाईँले उहाँलाई आफ्नै श्रीमतीलाई कोठाभित्र रङ्गे हात भेट्नुभयो।
रङ्गे हातै भेटेको।
त्यो केटा कहाँ छ?
त्यो केटा कहाँ छ कहाँ छ के थाहा हो?
त्यहाँनिर पनि पथरी लम्का
त्यो के के प्रमाण छ तपाईँ? साँच्ची नै हो नि यो घटना?
साथी ऊ पथरीमा गएर मिलापत्र गरेको 10,000मा 5,000 रुपियाँ पैसा दिएर 5,000 रुपियाँ एक दुई दिनमा दिन्छु भन।
होइन।
मैले भने मेरो छोराछोरीको लागि मेरो बुढी मैले राख्छु।
यसको त म मुख फुट्ने गरिदिन्छु क्या, मिडियाको अगाडि मुख फुट्ने गरिदिन्छु म।
गिरिनी आन्टीहरू छ, गिरिनी आन्टीहरू छ, गिरिनी आन्टीहरू अहिले त्यहाँ कोठामा बसेको मान्छेहरू छ त्यहाँ,
यसले के सोचेको छ हौ
अनि सुन्नु न, तपाईँ काममा सुन्नु सुन्नु न मेरो
उनीहरूले गएर त्यसरी मलाई उयो गरेको, मलाई
यहाँ सुन्नु,
कुरा एकछिन।
फकाएको।
एउटा छोरा मान्छे
जस्तै
सुन्नु नि,
अगाडि
तपाईँले नि उहाँ काममा जाँदा त एउटा बाहिरबाट तालचा ठोकेर जाने मान्छे कसरी भेट्छ
कसरी तालता ठोक्यो हौ
3
केटासँग भेट्नुभयो?
मैले चाहिँ? कसले चाहिँ देखेर बोलेको यो कुरा भन्नु त?
वर्षसम्म म त्यसरी नै बसेको छु, 3 वर्षसम्म त्यसरी बसेको छु।
उहाँ 3 वर्षसम्म भनिरहनु भएको छ त उहाँले।
होइन होइन, उसले बोलेको कि कसले देखेर बोलेको कि भन्नु न त्यो देख्ने मान्छे हुनु पर्यो नि त हौ।
भात पकाउँदा पनि वल्लो कोठा पल्लो कोठाको छुन्छ भनेर डेक्चीमा पकाएर खान्थेँ म भात, कुकरमा पकाउन दिँदैन
अमरजी सुन्नुहोस् त, एकछिन एकछिन एकछिन
बिनामा बच्चामा बोल्दा
थियो।
एकछिन एकछिन।
मात्रै हुन्छ।
तपाईँको अहिलेको कान्छी श्रीमती हुनुहुन्छ नि यहाँ, सुन्नुहोस् न, अहिलेको तपाईँको कान्छी श्रीमती हुनुहुन्छ नि यहाँ, उहाँको नाम के अरे? सुषमा के?
सपना सपना त्यसको बुढाको नाम
सपना होइन? उहाँलाई तपाईँले भन्नुभएछ यहाँ श्रीमतीसँग छुटेको 10-12 वर्ष भइसक्यो अरे, हो?
होइन, मैले त्यसरी भनेको मसँग छुटिसकेको हो, छुटिसकेकै पनि हो,
उहाँले भन्नुभएको छ खुद, यहाँ मसँग रेकर्ड छ है। यहाँ आउनुहोस्, यहाँ तपाईँ आउनु, यहाँ तपाईँ आउनु, यहाँ आउनुहोस्, यहाँ आउनु, यहाँ बिचमा, यहाँ बिचमा आउनु, यहाँ हो त।
यहाँ आउनुहोस्, यहाँ बिचमा जानु त।
हजुर
मैले छुटिसकेको भनेकै हो, छुटेकै पनि हो।
हजुर, एकछिन एकछिन एकछिन,
भन्नुभएको 10-12 वर्ष, 10-12 वर्ष
यता सुन है, यता सुन
कति वर्ष भयो
भइसक्यो।
है, यता सुन है, यता
अरे?
सुन्नु, मैले
सुन है,
सुने।
सिधा कुरा गर्दाखेरि
म यो कुरा भन्छु, म भन्छु होइन, तपाईँको श्रीमती उहाँ कान्छी भयो,
हजुर,
उहाँ मात्रै हो भन्नुभएको छ, अर्को बुढी भन्नुभएको छैन।
उहाँ माइली भयो होइन, हो कि होइन भन्त? ऊ त
र
जम्मा 4 नानी छ,
माइली हो।
छोडेको पनि 10 वर्ष
अगाडिपट्टि दुईटा छोरा छ, एउटा 14 वर्ष पुग्यो होला, एउटा 10 वर्ष पुग्यो।
अझै कतिवटा श्रीमती छ अझै निकाल्नु त,
मेरो जेठी
खोइ त्यो त थाहा
कतिवटा श्रीमती छ अझै?
छोरीभन्दा 1 वर्ष जेठो
भएन, मान्छेहरूलाई त्यतै थाहा होला
जेठी
हो
मलाई।
चाहिँ कहाँ छ जेठी?
कान्छो, त्यसलाई पनि झिकाउनु पर्छ, त्यसलाई पनि झिकाउनु पर्छ।
भेट्दा उतै होला, माइली त पहिलेदेखि नै छोरा भएको त 10-12 भइसक्यो।
योसँग कन्ट्याक्ट छ, यसले फोन गर्छ होइन, यसले
तपाईँ
तर उहाँले के भन्नुभएको छ, एउटै
के भनेर ल्याउनु
पुस्ता पुस्ताको नम्बर राख्छ, यसलाई फोन नम्बर
मात्रै श्रीमती छ भन्नुभयो होइन?
एउटामा एकजना मात्रै हुन्छ, तर नानी पनि एकजना मात्रै छ भनेर
यो यहाँ सुन्नु, मैले ल्याउनुको कारण पनि छ नि त।
मदेखि पछि पनि ल्याएर मैले 10 दिन
भन्नुभएको छ।
यसलाई मैले माइत जान्छु भनेर म बिर्ता बजार काममा
हिरासतमा राखेर छुट्याएको।
एकजना मात्रै बुढी छ भनेर ढाँट्नु भएको।
जाँदाखेरि अस्तिको र यो अहिलेको कुरा दुरुस्तै जजाउनु चाहिँ एउटा छ कि छैन मैले बोलेको?
अहिले म यो नानी बोकेर कहाँनिर जानु?
हेर्नु यसले मेरो तिनवटा हो, तिनवटा हो,
तिनवटा बुढी अरे उहाँको?
जताको त्यता होइन, मेरो तिनवटा बुढी हो।
यो मदेखि पछिको पनि ल्याएको थियो होइन, अनि 10 दिन मैले
हजुर,
ल्याएर राखेको ठाउँ पनि देखाउनु लाउनु न हौ सरहरू।
हिरासतमा बुधबारे झापामा खुद दाजु सुताएको छ चौकीमा छुटाउने दाजु हो किन यो कुरा भन्नु?
हिँड्न त भन्दैछु त, अनि हिँड
पाँच थरको केटी ल्याएर छुटाएको हो किन हामीले?
ल आउनु यता, यता आउनु, यता आउनु, यता आउनु,
दाजुलाई सोध्नु, दाजुलाई सोध्नु यहाँ, दाजु दाजु यहाँ आउनु न, यहाँ आउनु न
दुनियाँ तन्नेरीसँग तँ लठारी हिँड्छस् भने
यहाँ आउनु।
दाजु, यहाँ आउनु न। यसको त म त मुख फुट्ने गरिदिन्छु
होइन, छोडिदिनु छोडिदिनु, दाजु
होइन होइन,
क्या,
आउनु भएन।
लु यो कान्छी श्रीमती चाहिँ किन ल्याउनु भयो?
मुडियाको अगाडि म।
लु ऊ भन्नु त बहिनी,
लु कान्छी श्रीमती चाहिँ के ल्याउनु भयो?
मैले त ढाँटेर आएको होइन नि, मैले त नानी बोकेर आएको थियो नि। मेरो बुढा छ, मेरो बुढाले यसरी धोका मलाई ढाँटेर कुटेर म दिनरात रक्सी खाएर कुटेर आएको।
र अर्को कुरा, यसलाई यहाँ सुन, यसलाई यहाँ सुन, यहाँ सुन, यहाँ सुन, तिमीलाई
तपाईँलाई छोडिसकेको 10-12 वर्ष भइसकेको छ
उसको दोष छैन बहिनी,
ल्याउनु, यहाँ सुन,
भनेको छ।
उसको दोष छैन है, किन ढाँटेर ल्याएको रहेछ,
होइन उसको दोष छैन, मैले उसकै खालको भए त्यतिखेर पढेको थियो किन भन्नु त, दोष
हजुर, उसको दोष छैन,
ढाँटेर ल्याएको रहेछ है फेरि।
छैन। र अर्को कुरा, तिमीलाई छोडेर तिम्रो गाउँमा यसलाई कुटेको किन बाँधेर?
ढाँटेर ल्याएको रहेछ।
तिमीले छुटा
होइन दिदी, कुटेको त छैन।
होइन
झुट बोल्छौ?
उहाँलाई पेल्ने कुरै छैन।
क्या, यसले अनेक अनेक बोलिरहेको छ कि तँ हिँड्न उतै झापातिरै भन्दाखेरि मान्दै छैन क्या, झापामा हिँड भन्दा मान्दै छैन क्या।
कसरी तिमीले राति 1 बजी खोल्दै थियो अरे, थाहा छ? 1 बजी
यो
तपाईँ 10वटा
कुटोस् कि नकुटोस् होइन, ल ठिक छ, त्यो कुटोस्
त्यो छोड्नु,
यो कुरा
नकुटोस् त्यो भएन, त्यो कुटेको सुटेको त्यो पछि
छोड्नु,
तपाईँ यति धेरै तपाईँ श्रीमती
भएन, गल्ती त भयो नि त यहाँ।
तपाईँलाई छोडिसकेको छ 10-12 वर्ष
यो पनि त पहिला गएको
होइन,
भइसक्यो भनेर भनेको छ।
प्रमाण म देखाउँछु नि त सर,
होइन,
तर मैले तपाईँ आउनुहुन्छ कि आउनुहुन्न भनेर भन्दा आउँदिनँ थियो,
जाउँ न भन्दैछु त, जाउँ न, उहाँ छ झापामै छ।
झापामा हामी
यसले फोन
माइतमा गएर
किन जानु,
गरेको छैन,
बसेकी थिएँ,
झापामा हामी किन जानु?
अरे किन उहीँ छ प्रमाण चाहिँ?
यसले लुकीचोरी फोन गरेको थियो 18 भएको
अनि के बसेको यहाँ म होइन, उहीँ छ मान्छे,
ल्याउनु हेरौँ
माइतमा गएर बसेकी थिएँ, आउँदिनँ थियो भनेर पनि भन्नुभएको
उहीँ छ त, उहीँ छ क्या।
तपाईँले झापा जाँदा झापा जाने हामी, पाँचथर जाँदा पाँचथर जाने हामी।
मलाई। छोराछोरी कतिजना छ भन्दा एकजना मात्रै छ भनेर
चारवटा
अनि उहीँ छ त, उता देखाउनु
भन्नुभएको।
हो, पहिले अगाडिको दुईटा छोरा छ,
परेन, बसेकै उहाँ हो।
त्यो पनि आएर मैले यहीँ आएर सुन्दैछु त्यो कतिवटा बुढी छ भनेर पनि।
बसेको तिनवटा त बिहे गरेको म किन ढाँट्नु? किन
तिनवटा मात्रै बिहे गर्नुभयो?
यो चाहिँ बेलटाइको केटामा पहिला जाने, माइत जान्छु
तपाईँले दुई दुईवटा बिहे दर्ता कसरी गर्नुभयो?
पहिलाको पनि
भनेर
होइन, दुईटा कसरी गर्नुभयो भन्नु त?
बेदर्ता छ, मेरो पनि बेदर्ता छ, बेदर्ता छ, बेदर्ता छ।
दुईटा बिहे दर्ता कसरी गर्नुभयो तपाईँले? ल भन्नुहोस् ल, कुन कानुनमा तपाईँले दुईटा बिहे दर्ता गर्नुभयो?
कानुनमा गर्नुभयो दुईटा बिहे त?
ल भन्नुहोस्, इलाममा गर्नुभयो,
बिहा त मैले इलाम गरेर जिल्लामा गरेको, जिल्लामै गरेको,
अब मेरो चाहिँ के गर्नु यो नानीको चाहिँ के गर्नु?
देशैभरि गर्नुहोस्,
कान्छीको के गर्नुहुन्छ?
जिल्लामै गरेको,
कान्छीको के गर्नुहुन्छ?
दुईटा कसरी गर्नुभयो?
कान्छीको के गर्नुहुन्छ अब?
जिल्लामै गरेको।
पैसा खुवाउनु भयो?
छैन, एक रुपियाँ पनि खुवाएको छैन पैसा।
कसलाई खुवाउनु भयो? अनि दुईटा कसरी गर्नुभयो
हेलो सर,
उही गरेर
त?
यो कान्छीको के गर्नुहुन्छ?
समक्ष त
बच्चा के गर्नुहुन्छ कान्छीको चाहिँ?
फ्याँकिदिने होला नि खोलामा लगेर।
अब कान्छीलाई चाहिँ कहाँ लगेर
अब
अब
के गर्ने कान्छीलाई चाहिँ?
मैले त ढाँटेर आएको हो भनेदेखि मैले त नानी बोकेर आएको छु नि।
कान्छीलाई अब कान्छीको मिल्छ भने नानीहरूको लागि गर्ने हो।
मेरो छोराछोरी छ भने मेरो पनि छोराछोरी छ, तर मेरो
बुढीले पनि बेहोरा देखाएको कि मैले बिहे गरेको भनेर
होइन, मिलेन
बुढीले छोडेर
मैले
भने?
गइसकेको, माइतमा गएर बसेकी चाहिँ आउँदिनँ थियो भनेर
हुँदा हुँदै त्यतिकै मसँग रहँदा रहँदै घरमा हुँदा हुँदै बिहे गरेको होइन नि
होइन, तपाईँले त्यति
भन्नुभएको।
त।
धेरै बिहे गर्नु, तपाईँले एउटा त गर्नुभयो, तिनवटा बिहे गर्नु चाहिँ तपाईँले तिनवटा बिहे गर्नु मजा लाग्यो तपाईँलाई?
मम्मी कहाँ आइपुग्नु भयो? ए ढिलो भइसक्यो,
तपाईँको नि
मैले ढाँटेको हो भनेदेखि त देख्ने मान्छे पनि
छिटो आउनु नि हौ,
एउटा कुरा, एउटा आफूसँग भएको बुढी चाहिँ ढाँटी ढाँटी अर्कोसँग
छ, तपाईँहरूले पनि देखिरहनु भएको छ नि मेरो नानी त। मैले ढाँटेर आएको छु भनेदेखि
त्यो बच्चाले हटाउनु
परपुरुषसँग हिँड्छ प्रमाण निकाल्नु हिँड्न भन्दैछु त। अनि उता किन को आउँदैछ?
अन्त आउँदैछ नि त मान्छे, आउँदैछ नि त।
तेरो आफन्त मान्छे बोलाएर के तेरो आफन्त
तपाईँ ए सुन्नु
बोला न त, तेरो पनि
देखेको छ त कुरा?
सुन्नु सुन्नु
झिक, तेरो पनि झिक, अझ तेरो बाउको पनि, तेरो बाउ पनि झिक्नै बाँकी छ, तेरो बाउ पनि
देखेको छ?
सुन्नु सुन्नु दाइ सुन्नु
झिक्नै बाँकी छ।
मै पुर्याउँछु नि तँलाई, प्रमाण उही छ, ठ्याक्कै प्रमाण देखाउँछु
तेरो बाउसँग नि कुरा गर्ने भएको बाउ किन भएको?
नवीनजी नवीनजी
यहाँ आएको देख्दा देख्दा किन भएको तेरो बाउ? पहिले भएको होइन, पहिले भएको किन?
बारम्बार भन्दैछु त।
होइन, हामी यहीँनिर हुँदाखेरि अहिले भर्खर यहीँनिर हुनुहुन्थ्यो।
यहाँ भएर म बिर्तामोडमा छु भनेर फोन गर्ने त?
तेरो प्रमाण झिक्नु हिँड भन्दा थियो त नजाने।
होइन, त यहाँ भइ भइ म बिर्तामोडमा छु भनेर किन फोन गरिस्? किन बोलिस्? किन झुट बोलिस्?
अहिले म झापै जिल्लामा छु, म झापा छु भने मैले,
किन झुट बोलिस्? किन झुट बोलिस्? किन झुट बोलिस्?
झुट त बोलेको तपाईँले, झुट बोलेको, तपाईँले झुट बोलेको।
झुट चाहिँ बोलेकै हो।
म झापा छु भनेर मैले भने त, भनेकै हो
ए तपाईँ नढाँट्नु न, यहाँ सबै
यो झापा
मैले, आएकै हो, पेन फेरेकै छुइनँ।
अहिले यहीँ हुँदा हुँदै फोन गरेर चाहिँ ढाँट्नु चाहिँ भएको, मैले भनेको नढाँट्नु है नढाँट्नु है
तपाईँ एक सेकेन्डमा प्लेनमा उडेर आउनुभयो किन मलाई हामीलाई
म फेरि जाँदैछु
भनेर भन्दाखेरि
यो कतिसम्म छ यसको मलाई गन्ध गन्ध थाहा हुन्छ कि।
नि त सर, म उतै जान्छु, तपाईँलाई मैले बोलाएर चाहिँ अब म उता हिँड्छु भने
जाँदैछु भन्नु पर्यो नि त। जाँदैछु भन्नु पर्छ नि त, म बिर्तामोडमा छु भन्नुहुन्छ।
जाँदैछु भन्नुभयो तपाईँले, म झापामा छु भरे बिर्तामा छु भन्नुभयो हो।
भरे म आएपछि तपाईँलाई म कल गर्छु भनेर मैले भने नि भन्नु त, मैले भने नि भन्नु त।
तपाईँले किन ढाँट्नु त्यसरी? मलाई ढाँट्नुभयो।
अनि म जाँदै थिएँ, म भरे आएपछि तपाईँलाई म कल गर्थेँ।
ए त्यसो भनेको जाँदै थिएँ भनेको त हुन्थ्यो नि, म झापा के अरे बिर्तामोड छु भरे आउनु तपाईँ।
होइन होइन, म पुग्यो अरे भर्खरै आएको हो, भर्खरै आएको,
एक मिनटमा आउनु हो तपाईँ। हामी तपाईँले फोन गरेको एक मिनटमा आइपुग्यौँ हामी।
भर्खरै आएको होइन भने हिँड्नुहोस् उहीँ जाउँ, तपाईँलाई म देखाइदिन्छु, म गएको रहेछु र यिनीहरू भनेर अहिले पनि नै
कसलाई? यता सुन्नु, म यता सुन्नुहोस्, यता सुन्नु न, होइन पक्नु पक्नु, म उहाँको कुरा सोध्छु कि।
तपाईँले कतिवटा श्रीमती बिहे गरेको छु भन्नुभयो उहाँलाई? कतिवटा श्रीमती बिहे गरेको छु भन्नुभयो उहाँलाई?
यता सुन्नु, यहाँ यता सुन्नु,
कतिवटा श्रीमती बिहे गरेको छु भन्नुभयो?
एउटै मात्रै छ,
छोड्नु न,
मैले भनेको त
यहीँनिर
एउटै
मेरो जवाब के
मात्रै, एउटै मात्रै
मात्रै भन्नुभयो?
मैले बिहे गरेको हो।
छ भने
एउटा मात्रै गर्नुभयो?
उसले मलाई छोडेर गइसकेपछि
न यता सोध्न के भन्नु,
कति वर्ष भयो छोडेको
मैले
यहाँ गाउँमा आएर
उहाँले?
उसलाई 2.5 वर्ष भयो,
यत्रो एक महिना 2 महिना
तर
लकडाउन
बस्दा थाहा भएन, कसैले
उहाँले भन्नुभयो कति
सुरु हुनुभन्दा अगाडि नै
भनेन।
12 वर्ष भयो अरे उहाँले भन्नुभएको।
कसैले हो नि
कति वर्ष भयो अरे श्रीमतीसँग छोडेको?
उसलाई बिहे गरेको त 1-1.5 वर्ष भयो
10-12 वर्ष भइसक्यो माइतमा गएर बसेको छ भनेर भन्नुभएको,
10-12 वर्ष। तपाईँको अगाडि भन्दैछ, हेर्नुहोस् त, गल्ती त देखियो नि तपाईँको,
कोठामा लकडाउनमा छोडेर गएको,
भन्नुभएको कि भन्नु त
हो कि? लु सोध्यो नि तपाईँलाई।
लकडाउनको अवस्थामा छोडेर गएको, अमिलो चटपटेमा हाल्यो, अमिलो चुक र अमिलो घोलेर खाँदै बसेको
भन्नुभएको थियो नि तपाईँले सुरुमा फोन गर्दाखेरि
ऊ कान्छीको श्रीमतीको ऊ
म।
कान्छी श्रीमतीले भन्यो कति वर्ष?
जवाब दिनु।
10-12 वर्ष।
10-12 वर्ष भइसक्यो माइतमा छ नानी एउटा
हेर्नु त, हो कि होइन?
होइन, जस्तै जे भए पनि
किन किन यो झुटो
मात्रै छ भनेर भन्नुभयो।
यो किन झुट बोलेर ल्याउनु भएको?
त हो कि? यो त स्वीकार्नुहोस्,
10-12 वर्ष, 10-12
सुन्नु सुन्नु सुन्नु, जसरी पनि छोडेर
यो गल्ती किन गर्नुभयो तपाईँले? हजुर,
के जसरी पनि अब
गइसकेपछि त आखिरमा मैले 1-2 वर्ष ढाँटेर
त्यो 12-13 वर्ष त्यो के हो त्यो?
आज यही दिन देख्नलाई होला नि त।
ल्याएँ भने पनि मेरो जिन्दगी बनिन्छ कि भनेर ल्याएँ, गरेँ क्या मैले,
त्यस्तो त दाइ तपाईँले डिभोर्स गरेर चाहिँ ल्याउनु भएको हुन्थ्यो नि
डिभोर्स
त्यही गरेको हो क्या।
त।
गरेको भए तपाईँ जतिसुकै ल्याउनु त कतिलाई अनि डिभोर्स पहिला
अनि डिभोर्स गर्नु जाउँ भन्छ, अनि जाउँ न त भन्दाखेरि कहाँ जाउँ भन्दाखेरि उसलाई अरे कताको अफिसतिर जानु अरे, त्यहाँ गर्नु अरे डिभोर्स।
डिभोर्स गर्ने हो नि त सर, पहिला बिहे गर्ने होइन क्या सर, पहिला डिभोर्स गर्ने।
अनि त्यहाँदेखि हिँड उता अदालतमा हिँड भन्दा नजाने।